नेपाली जनताहरूले हर्क साम्पाङलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने उहाँ अवश्य पनि प्रधानमन्त्री हुनुहुन्छ, होइन? उहाँमा त्यो क्यापेबिलिटी छ।
हिजो जस्तो
अन्य नेताहरू देखिरहेछौँ नि त, होइन? उहाँ स्विजरल्यान्ड बनाउनुहुन्छ उहाँहरूले, होइन?
हो, सिङ्गापुर बनाउनुहुन्छ।
सिङ्गापुर बनाउनुहुन्छ, होइन? मुखको भाषणको भरमा त त्यो बन्ने होइन नि त। पहिले त ढुङ्गा माटै छुनु पर्यो नि त, होइन, देश बनाउनको लागि। जबसम्म नेताहरूले ग्राउन्ड लेभलमा गएर काम गर्नुहुन्न देश चाहिँ बन्दैन। र अझै हामी अझै धेरै बढ्दै जानेछौँ। अब यो चुनावमा त्यति धेरै नआउला, तर नेक्स्ट चुनावमा सम्ममा हाम्रो पार्टी धेरै ठुलो बनिसक्नेछ, हामीले त्यो अपेक्षा गरेका छौँ।
चुनावपछि चाहिँ कस्तो दल बन्ला? राष्ट्रिय दल बन्ला?
राष्ट्रिय दल त हामी बन्छौँ नै, अवश्य राष्ट्रिय दल त बन्छौँ। हाम्रो उद्देश्य राष्ट्रिय दलभन्दा पनि धेरै माथिको उद्देश्य छ, होइन? युवाहरू प्रतिनिधि सभाकोमा छनौट हुने युवाहरूलाई पनि हामीले के भनेका छौँ भने, तपाईँहरू चाहिँ भोलि जित्नु भएपछि तपाईँहरूले जनताको काम गर्नुपर्छ। यदि तपाईँहरू जनताको काम नगर्ने हो भने तपाईँहरूलाई हामीले 5 वर्षबाटै पार्टीबाट फालिदिन्छौँ भनेका छौँ हामीले त सिधै।
ए भनिरहेको देख्छु सामाजिक सञ्जाल विभिन्न भाषणतिर विकल्पहरूको विकल्प चाहिँ हर्क साम्पाङ हो भनेर होइन, कसरी हो त्यो चाहिँ?
हजुर हजुर। तपाईँको 10K following भएको, 50K following भएको व्यक्तिहरू सबैलाई ल्याउन थाल्यो भने देश त युक्रेनभन्दा पनि तल्लो स्तरमा जान्छ के। त्यो स्टन्टबाज मात्रै हो। हाम्रो उद्देश्य भनेको देश बनाउने उद्देश्य हो, होइन? त्यहाँ नचिनिएको अनुहार होस् तर देशको लागि काम गर्न सक्ने क्षमतावान होस्।
यहाँ चाहिँ कस्तो छ माहौल तपाईँ?
कोरियामा त एकदमै माहौल त श्रम संस्कृतिको माहौल त तपाईँको यहाँ त थामी नसक्नु छ। अब जो साथीहरू पनि अब हामी चाहिँ अटाएर जानुपर्छ श्रम संस्कृतिमा भन्नुहुन्छ, विरोधीहरूलाई तपाईँले सुनकै हात्ती दिनुभयो भने उनीहरूले विरोधै गर्ने हो। किनभने कोही व्यक्तिहरू को जन्म नै विरोध गर्नका लागि भएको हुन्छ है।
हो।
अब सबैको हामीले मनलाई चाहिँ तपाईँ समेट्न सकिँदैन, कोही कोही एक दुईजना विरोधी चाहिँ अवश्य हुन्छ। 100मा 100जना समर्थक हुन्छ भन्ने संसारमा काहीँ पनि छैन। तपाईँको केही अब 5-10% विरोधीहरू चाहिँ अवश्य हुन्छन्। यस्तो छ, जस्तो कि अब हाम्रोमा चाहिँ त्यस्तो धेरै अब फ्यान फलोइङ भएको जमात छैन, होइन? नेपालमा चाहिँ फेरि फ्यान फलोइङ हुनुसाथ त्यो चाहिँ खतरा राजनीतिज्ञ भन्ने परिभाषा गरिन्छ।
खतरा भन्ने ओ भाव।
तर वास्तवमा राजनीतिज्ञ भनेको जनता बुझ्ने हुनु पर्यो, स्थानीय ठाउँ बुझ्ने हुनु पर्यो।
हेलो नमस्ते, सबैलाई स्वागत छ एएस पोडकास्टमा। हामी नयाँ एपिसोडको साथ आइसकेका छौँ। हाम्रो स्पोन्सरहरूको म नाम लिन चाहन्छु। प्रमुख स्पोन्सर हुनुहुन्छ दर्शन नमस्ते रेस्टुरेन्ट दोङदेमुन, त्यस्तै गरी लसो अन्नपूर्ण रेस्टुरेन्ट दोङदेमुन र सपोर्टरहरूमा लसो अन्नपूर्ण कन्सल्टेन्सी एकाडेमी बागबजार, ललितपुर र भक्तपुर, त्यस्तै गरी divine international academy Bagbazar Korea र नाना रेस्टुरेन्ट दोङदेमुन, त्यस्तै गरी आशिष मोक्तान हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद दिँदै आजको नयाँ एपिसोड सुरु गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ नेपालमा आजकल चुनावको माहौल र राजनीतिक पार्टीहरू चुनावी मैदानमा यतिखेर आमसभाहरू आफ्नो सङ्गठनहरू विस्तार गर्ने क्रममा छन्। त्यस्तै गरी आज प्रवास सङ्गठन सम संस्कृति पार्टी हर्क साम्पाङ आर रिभोल्युसनको प्रवास सङ्गठन दक्षिण कोरियाको प्रवास सङ्गठनको अध्यक्ष हुनुहुन्छ सुभाष योङ हाङ लिम्बूज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद। आज
यो जाडो मौसम छ, जाडो मौसममा न्यानो स्वागतसँगै हालखबर ठिकठाक हुनुहुन्छ?
एकदमै सर, एकदमै।
आज टाढाबाट आउनु भएको छ होइन?
तपाईँ आरामै हुनुहुन्छ नि?
एकदम ठिकठाक छु सर। हामी अब त्यस्तै हो, प्रवासको यो बसाइ सँगै हामी नेपालको यो राजनैतिक स्थिति लगायतको विषयमा हामी कुराकानी गर्नेछौँ। सर पाँचथरबाट हुनुहुँदो रहेछ होइन?
हजुर हजुर, पाँच थरबाट।
कति वर्ष भयो कोरिया आउनुभएको?
म 2014मा आएको कोरिया। हजुर,
ए राम्रै पो भएछ त,
निकै नै भइसक्यो।
लगभग 12 वर्ष जति भयो आउनुभएछ।
लगभग 12 वर्ष हुन लाग्यो। हजुर।
ए अब के छ, कस्तो छ कोरियाको बसाइ?
अब यस्तो छ, नेपालको माहौलहरू राम्रो हुँदै गयो भने, नेपालको बसाइलाई सहज हुने सिचुएसन आउँदै गयो भने चाहिँ अब नेपाल पक्कै फर्किनुपर्छ।
हजुर।
अब धेरै वर्ष पनि भइसक्यो, सोच्दैछु अब चाँडै फर्किनु पर्ला।
ए हो नि, हो। बसाइ एकदम ठिक छ। जस्तो दुःख सुख कस्तो छ कोरियाको?
कोरियामा त दुःख त धेरै दुःख छ। अब तपाईँको 12-14 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ, प्लस अब थकान हुन्छ, प्लस अब सङ्घ संस्थामा यताउता हिँड्दाखेरि अलिकति गाह्रो त गाह्रो नै हुन्छ, त्यही पनि जस चलिरहेको छ।
हो। 12 वर्ष लगभग बस्दाखेरि त अलि फर्किनु पर्ला भन्ने त्यति लागेको छैन?
फर्किनुपर्छ, नेपालमा केही गर्नुपर्छ भन्ने त लागेको छ, तर नेपालको परिस्थितिले गर्दाखेरि नेपालमा अहिले नै गइहाल्दाखेरि पनि त्यहाँ अलिकति वातावरण असहज भएको भएर अलिक वातावरण सहज भएपछि र नेपालमा अलिकति जुन खालको परिघटनाहरू भइरहेछ अहिले, त्यो अलि साम्य हुँदै गएपछि अब केही 1-1.5 वर्ष पछाडि फर्किनु पर्ला।
हो। हो। जस्तो बाहिरबाट हेर्दा चाहिँ मान्छेले 12 वर्ष बस्दा राम्रै कमायो होला भन्छन् होइन, भित्री कथा त तपाईँ हामीलाई थाहा छ।
हजुर हजुर, एकदमै तपाईँको कोठामै बसिरहने हो, कहीँ पनि ननिस्किने हो भने चाहिँ तपाईँको खर्चहरू नहुँदाखेरि अलिक बस्ने हो। तपाईँको बाहिर निस्किराख्ने हो भने त जान्छ। अब यताउता हिँड्दाखेरि नै अब ओसी मानन जस्तो खर्च भइहाल्छ महिनामा, यताउता गर्दा फेक मानन पनि जान सक्छ।
हो हो हो, जान्छ। झनै त्यो सङ्घ संस्थामा हिँड्ने साथीहरूलाई त धेरै गाह्रो छ।
एकदमै गाह्रो छ सर, एकदमै। त्यो बाहिरबाट देख्दा मात्रै सहज देखिन्छ, तर धेरै गाह्रो छ।
हो। जस्तो तपाईँ त पाँच थर कुन ठाउँ हो?
मेरो 5 थर हिल्याङ 3।
ए, अलि हिमाली पर्छ कि अलि तलै पर्छ?
हजुर। हाम्रो त्यति हिमाल त होइन, ठिक्क पहाड ठिकै ठिकैको।
पहाड।
हजुर हजुर।
हिमालहरू देखिन्छ,
जे होस् हाम्रोबाट कञ्चनजङ्घा कुम्भकर्णहरू देखिन्छ। हजुर हजुर, देखिन्छ हजुर।
कुम्भकर्णहरू देखिन्छ। तपाईँको शिक्षणहरू त्यतै भयो गाउँतिर?
मेरो शिक्षा गाउँमै भयो भनौँ न, तपाईँको माध्यमिक शिक्षा +2 ब्याचलर चाहिँ मैले कम्प्लिट चाहिँ गरेको छुइनँ ब्याचलर, तर म पछि चाहिँ काठमाडौँ पढेको।
ए
हजुर हजुर।
ए कतिदेखि चाहिँ काठमाडौँ पढ्नु?
म ब्याचलर चाहिँ काठमाडौँ पढे हो, तर मैले कम्प्लिट गर्न चाहिँ पाइनँ। ठ्याक्कै ब्याचलर पढ्दा पढ्दै यता कोरियाको एक्जाम लेखेको, ठ्याक्कै नाम आइदियो।
ए
नाम आएपछि तपाईँको 2-3 महिना 5-6 महिनाभित्र त एलसी पनि आइहाल्यो। अनि तपाईँको ब्याचलर क्लियर गर्न नपाउँदै यता आउनु पर्यो।
ए
अब नेपालीको पीडा त्यस्तै हो, बाध्यता छ।
बाध्यता छ, अब रोजगारी छैन त्यही भएर विदेश।
एकदमै। त्यही त हजुर, अब पढ्यो, मास्टर गर्यो, अनि मास्टर गरेर के गर्ने भन्दा बेरोजगारी, अनि जाने भनेको विदेशै हो होइन। गाह्रो छ। अब सबैलाई सरकारी कर्मचारीमा अटाउने ठाउँ छैन, अब रोजगारीको लागि त्यस्तो ठुल्ठुलो कम्पनीहरू छैन होइन।
छैन।
अब नेपालीहरू प्रायः अब सो इच्छाले कोही पनि प्रवास गएका छैनन्, बाध्यतावश हामी जस्तै आउनु परेको छ।
कम्पनी के छ, चेन्ज गर्नुभएको छ कि यता?
म सुरु चाहिँ मेरो यता माथि थियो, अहिले चेन्ज गरेर अलि तल छुङछङ नाम्दोमा छु अहिले चाहिँ म।
ए ए ए ल ठिक छ। अहिले अब त्यही हो, बसाइ त्यस्तै हुन्छ कोरियाको होइन।
हजुर हजुर
जस्तो अहिले अब चुनाव, यो जेनजी आन्दोलन पछि चुनावको माहौल छ। सम संस्कृति पार्टी हर्क साम्पाङले दर्ता गर्नु भइसक्यो होइन।
हजुर
अहिले भन्नुपर्दा समानुपातिक सूची पनि बुझाइसकेका छन् होइन।
हजुर हजुर, बुझाइसक्यो हजुर।
सम संस्कृति पार्टी चाहिँ कस्तो हो अहिलेको अवस्थामा?
अहिले हाम्रो चाहिँ एकदमै जेरो लेभलबाट आइराखेको पार्टी होइन।
हो।
श्रम गरौँ, संस्कृति बचाउँ र आगामी ठुलो छलाङको लागि प्रविधि प्रयोग गरौँ भन्ने हाम्रो मूल नाराको साथ हामी चाहिँ अब जेरो लेभलबाट उठिरहेको एउटा देशलाई नै मुहार परिवर्तन गर्न सक्ने पार्टी भनौँ न।
जस्तो सङ्गठनहरू पनि बनाउँदै जानुभएको छ, जस्तो बुटवल होइन, काठमाडौँ भयो, हेटौडा, काभ्रे, यता पूर्वतिर त व्यापकै छ होइन।
हजुर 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 हजुर, पूर्वमा त हजुर तपाईँको वडा वडासम्म पुगिसक्यो।
हो। जस्तो प्रकृति, संस्कृति र प्रविधि भनेर एउटा स्लोगन होइन, एउटा नारा बोकेर हिँड्नु भएको छ, यो कस्तो खालको हो यसको डिफाइन गर्दाखेरि?
हजुर हजुर हजुर। यस जस्तै अब प्रकृतिको कुरा आउँछ, नेचर, यो चाहिँ अब हामी यो धरतीमा कुनै पनि प्राणी रहेसम्म यो चाहिँ तपाईँको रहनको लागि चाहिँ प्राकृतिको आवश्यकता पर्छ होइन।
हो।
र तपाईँको मानवता भइसकेपछि आफ्नो धर्म संस्कार रीतिरिवाज हुन्छ होइन, यसलाई जोगाउनु जगेर्ना गर्नुपर्छ होइन।
उम्, उम्,
अब तपाईँको नेपालमा पनि 142 जाति छन् होइन, विभिन्न जात जाति छ, सबैले आफ्नो भाषा धर्म लिपिहरू जगेर्ना गर्नुपर्छ, यसलाई बचाउनुपर्छ र संस्कृति रहे मात्रै मानव रहन्छ भन्ने हाम्रो मूल नारा हो।
उम्, उम्, हो।
र तेस्रो कुरा भनेको प्रविधि। अब तपाईँ अहिले भनेको एआईको युग पुगिसक्यो होइन, संसार एआईमा अडिसक्यो।
हो हो।
तपाईँको अहिले एआईबाटै थुप्रै कामहरू गर्ने भइसक्यो। तपाईँको अब कोरियामा मात्रै लगभग 4 अर्ब चाहिँ डलरको चाहिँ एआई कम्पनी खोल्दैछ वासङतिर भन्ने सुन्छु, फेन्तेक कता।
उम्,
त्यो भयो, त्यो भनेको अबको छलाङ भनेको प्रविधिको छलाङ हो। अब हामीले प्रविधिको छलाङ मार्नुपर्छ भन्ने विचार गरेर नै हाम्रो पार्टीले चाहिँ मूल नारा चाहिँ श्रम के अरे प्रकृति संस्कृति र प्रविधि राखेर अगाडि आएको हो।
उम्, उम्, उम्। जस्तो यसलाई यति भनिरहेको त जस्तो हामी त भनौँ न नेपालमा आदिवासीहरूको लगभग 38% भएको देश हो होइन।
हजुर
लगायत दलितहरू गर्दा त लगभग 50+ भएको बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक देश हो होइन।
हजुर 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 हजुर।
त्यसलाई चाहिँ समेट्नको लागि चाहिँ अलिकति घोषणापत्रतिर अथवा भाषणतिर पनि अलि कम सुनिन्छ भन्ने आलोचना होइन, एउटा ऊ रहेछ नि त।
होइन, यस्तो छ, के छ भने हामीले सम्पूर्ण देशलाई नै समेट्ने गरी कुनै एउटा जात विशेष धर्म विशेष होइन, नेपालमा रहेका 3 करोड होइन सम्पूर्ण जात जाति होइन, मैले अघि पनि भने 142वटै जात जाति अट्नुपर्छ, यो सबैले साझा बनाउनुपर्छ।
उम्, उम्, उम्,
हाम्रो देश किन फुटिरहेछ भने हामी कोही उच्च जातको भन्छौँ, कोही निच्च जातको भन्छौँ होइन, तल्लो जातको भन्छौँ होइन, कसैलाई इसाई भन्छौँ, कसैलाई मुस्लिम भन्छौँ, त यहाँको होइन त त्यहाँको होइन होइन।
उम्, हो हो।
यो कुराहरू चाहिँ अन्य पार्टीहरूले चाहिँ यो खेल खेलिरहेछ के, यो खेलमा हामी अल्झेर बसिरहेछौँ होइन।
उम्,
अब यो खेलबाट बाहिर निस्किनुपर्छ।
उम्, उम्,
हामीले सम्पूर्ण जाति भाषा धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ, सम्मान हक अधिकार दिलाउनुपर्छ र समानुपातिक तरिकाले होइन समावेशी रूपमा हामी चाहिँ अगाडि बढ्नुपर्छ होइन।
उम्,
अब कुनै पनि जातिलाई मात्र समेट्ने भन्ने होइन, सम्पूर्ण जातिलाई समानता रूपमा अगाडि बढ्यो भने देशले निकास पाउँछ भन्ने हाम्रो मूल धारणा रहेको छ।
उम्, उम्। जस्तो धरानमा त हर्क साम्पाङले जित्नु भइसकेपछि होइन, त्योभन्दा अगाडि चिन्नुहुन्थ्यो तपाईँले?
मैले उहाँलाई चाहिँ देखिरहेको हो। अब उहाँहरू चाहिँ टिकटकमा यताउता छाइरहनुहुन्थ्यो,
उम्,
तर यस्तो छ, म फेरि उहाँलाई नजिकबाट चाहिँ धेरै निहालेको थिइनँ।
उम्,
म पछि मेयर भइसकेपछि मात्रै उहाँलाई मैले नजिकबाट निहाले हो।
हजुर।
तर उहाँले अगाडि चाहिँ भाषण गर्दै हिँड्नुभएको होइन, त्यो एक्लै त्यो टेम्पो चलाएर माइक बोकेर होइन हिँड्नु भएको चाहिँ मैले देखा हो होइन।
हो।
तर म त्यहाँ धरानको बासिन्दा नभएको भएर मैले त्यति नजिकबाट उहाँलाई चिन्ने मौका चाहिँ पाएको थिइनँ।
उम्, उम्।
हजुर
अहिले पछि जितिसक्नु भएपछि उहाँले अभियान चलाउनु भयो नि त, अब पानी ल्याउने होइन, सरसफाइ अभियान, ढुङ्गा के अरे एउटा पार्क बनाउने बेलामा होइन, त्यतातिर चाहिँ यो प्रवासबाट चाहिँ कतिको सरसहयोगहरू गर्नुहुन्थ्यो, कतिको गरेको थियो?
हजुर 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 हजुर। अब होइन, यस्तो छ, सबै हामीले मात्रै होइन, विश्वभरिको सबै प्रवासका साथीहरूले त्यतिखेर त हाम्रो पार्टीको सङ्गठन विस्तार भएको थिएन, त्यतिखेर व्यक्तिगत रूपमा सबैले गर्नुभएको छ।
उम्, उम्, हो। उम्,
कोरियामा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि गर्नुभएको छ होइन, अन्य अन्य देशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नु भएर नै त्यो सम्भव भएको।
उम्,
प्लस नेपालमा रहनुहुने साथीहरूले चाहिँ होइन स्वतःस्फूर्त श्रमदान गरेर देशलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको सोचबाट नै प्रभावित भएर सबैजना आएर त्यसलाई चाहिँ त्यसको भिजन मेयर साहबको होला, तर उहाँलाई त्यत्तिको सफलता बनाउनुमा सम्पूर्ण जनताहरूको हात छ एकदमै।
हो। उम्, उम्। जस्तो यहाँ चाहिँ कस्तो छ माहौल तपाईँ?
कोरियामा त एकदमै माहौल त श्रम संस्कृतिको माहौल त तपाईँको यहाँ त थामी नसक्नु छ।
उम्, उम्,
अब जो साथीहरू पनि अब हामी चाहिँ अटाएर जानुपर्छ श्रम संस्कृतिमा भन्नुहुन्छ, अब फेरि धेरै ठुलो कार्य समिति बनाउन नसकिने होइन।
उम्, उम्,
उहाँहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरू पालो पालो गर्नुहोस्, तपाईँहरू यो पटक समेटिनु भएन भने तपाईँहरूलाई अर्को पटक समेटिनेछौँ।
उम्,
त्यो मात्रै होइन, हामीले सम्पूर्णलाई समेट्ने गरी पार्टी पनि विस्तार गर्दैछौँ कि अहिले कोरियामा।
उम्, उम्। ए।
तपाईँको केन्द्रमा सबैजनालाई अटाउन नसकेपछि सबैजनाको मनोभावनालाई कदर गर्दै हामीले सकेसम्म 4-5 ठाउँमा पार्टी विस्तार गर्ने उद्देश्य राखेका छौँ।
ए, क्षेत्रतिर गर्दै हुनुहुन्छ।
त्यसै अनुरूप हजुर हजुर, एकदमै क्षेत्रतिर हामी अगाडि बढिरहेका छौँ।
ए, जस्तो त्यो गर्दाखेरि त अलिकति साथीहरू अलि कोअर्डिनेट हुने भयो होइन, अलिक एकबद्ध पनि हुने भयो।
हजुर हजुर, एकदमै। हजुर हजुर।
जस्तो मेयर जितिसक्नु भएपछि उहाँले धरानलाई चाहिँ कसरी चेन्ज गर्नुभयो, के केमा चेन्ज गर्नुभयो?
अब उहाँले राख्नु भएको थियो प्रतिबद्धता, म धरानलाई खानेपानी दिन्छु भन्नुभएको थियो।
हो। उम्, उम्,
उहाँले श्रमदान प्लस विदेशबाट आएको आर्थिक सहायताबाट तपाईँको 42 किलोमिटर टाढाको खोलाबाट उहाँले 98 दिनमा वर्ल्ड रेकर्ड राख्दै चाहिँ सबैभन्दा प्रथम उहाँले पानी खुवाउनु भएको थियो क्या धराने जनतालाई।
उम्, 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 हो। उम्, उम्, हो हो।
त्यो भनेको एउटा उपमहानगरपालिकाको मेयरको लागि सबैभन्दा ठुलो कदम हो जस्तो लाग्छ सुरुवात, होइन।
अँ, उम्,
कुनै पनि मेयरले अहिलेसम्म त्यस्तो काम गर्न सक्नु भएको थिएन नेपालको सन्दर्भमा, होइन।
हो।
उहाँले धेरै काम गर्नुभएको छ। अब तपाईँहरूले देखिरहनु भएको छ, के अरे श्रम संस्कृति पार्क देख्नु भएको छ, होइन।
उम्,
त्यो मात्रै नभएर अब सम्पूर्ण जातिलाई समेट्ने गरी तपाईँले बहुभाषिक पाठशालाहरू पनि बनाउनु भएको छ। र अस्ति तपाईँको त्यो 23को के अरे जेन्जी आन्दोलन ताकाको शहीदहरूको स्मृति स्वरूप उहाँले जेन्जी स्मृति पनि पार्क पनि बनाउँदै हुनुहुन्छ, होइन।
उम्, उम्,
त्यो भनेको एउटा उपमहानगरपालिकाको मेयरको लागि सबैभन्दा ठुलो काम हो जस्तो लाग्छ मलाई चाहिँ।
उम्। जस्तो फेरि आलोचना गर्नेहरूले त अलि विरोध गर्नेहरूले त गर्दो रहेछ होइन, धरानमा आउनु न, यहाँ आइसकेपछि हेर्दा चाहिँ हाम्रो पीडा बुझिन्छ तपाईँहरूले होइन, विदेशमा बसेर अथवा काठमाडौँ बसेरै त्यो समर्थन गर्नु अथवा कराउनु चाहिँ हाम्रो के अरे वास्तविक रूप देख्दैन भन्दै रहेछ नि त।
हजुर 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 हजुर। यस्तो हो, अब विरोधीहरूलाई तपाईँले सुनकै हात्ती दिनुभयो भने उनीहरूले विरोधै गर्ने हो, किनभने कोही व्यक्तिहरू को जन्म नै विरोध गर्नका लागि भएको हुन्छ है।
उम्, हो।
अब सबैको हामीले मनलाई चाहिँ तपाईँ समेट्न सकिँदैन, कोही कोही एक दुईजना विरोधी चाहिँ अवश्य हुन्छ।
उम्, उम्,
100मा 100जना समर्थक हुन्छ भन्ने संसारमा काहीँ पनि छैन।
उम्,
तपाईँको केही अब 5-10% विरोधीहरू चाहिँ अवश्य हुन्छन्।
उम्, उम्,
हामीले त्यही विरोधीलाई चाहिँ के देखाउनको लागि पनि अझै धेरै राम्रो काम गर्नुपर्ने देखिन्छ।
हो हो। जस्तो कामहरू पनि भइरहेछ। अब चुनावमा उठ्ने भइसकेपछि कार्यभार तोकेर उहाँले छोड्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यसपछि त फेरि अहिले हेर्दाखेरि उहाँको मात्रै अनुहार देखिन्छ बढी जस्तो होइन।
हजुर हजुर।
उहाँ बाहेकको भित्रको साथीहरू चर्चित अनुहारहरू नभएर हो कि बाहिर बसेर हिँड्नेहरूले चाहिँ अलिकति त्यो अड्कल गर्दो रहेछ कि।
यस्तो छ, जस्तो कि अब हाम्रोमा चाहिँ त्यस्तो धेरै अब फ्यान फलोइङ भएको जमात छैन, होइन।
उम्, अँ,
नेपालमा चाहिँ फेरि फ्यान फलोइङ हुनुसाथ त्यो चाहिँ खतरा राजनीतिज्ञ भन्ने परिभाषा गरिन्छ।
खतरा भन्ने ओ भाव।
तर वास्तवमा राजनीतिज्ञ भनेको जनता बुझ्ने हुनु पर्यो, स्थानीय ठाउँ बुझ्ने हुनु पर्यो, पिरमर्कामा झुक्न सक्ने हुनु पर्यो, होइन।
उम्, उम्, उम्,
त्यस्तो तपाईँको 10K following भएको, 50K following भएको व्यक्तिहरू सबैलाई ल्याउन थाल्यो भने देश त युक्रेनभन्दा पनि तल्लो स्तरमा जान्छ के।
अँ,
त्यो स्टन्टबाज मात्रै हो। हामी चाहिँ त्यो स्टन्टबाजलाई प्राथमिकता दिँदैनौँ, होइन। हाम्रो उद्देश्य भनेको देश बनाउने उद्देश्य हो, होइन। त्यहाँ नचिनिएको अनुहार होस् तर देशको लागि काम गर्न सक्ने क्षमतावान होस्, हाम्रो चाहिँ त्यो रहेको छ पार्टीको।
ए ए ए। जस्तो आमसभा त गर्नुभयो होइन, त्यो पार्टी खोलेको उपलक्ष्यमा होइन, त्यतातिर चाहिँ फेरि अध्यक्षज्यूले मात्रै बोलिरहेको धेरै छ, वक्ताहरू त्यति हुँदैनन् भन्ने खालको पनि रहेछ नि त।
हजुर हजुर हजुर। यस्तो छ,
त्यो चाहिँ कसरी?
के छ भने अब मेयर साहबले नै भाषण चाहिँ 1-2 घन्टा गर्नुहुन्छ।
उम्, उम्,
सबैजना प्राय त्यहाँ उपस्थित हुनुहुने आम जनसमुदायहरू चाहिँ मेयर साहबको नै उहाँको विचार सुनौँ, उहाँको धारणा सुनौँ, होइन भन्ने हुन्छ।
सुन्नको लागि। उम्,
त्यसो भए सकेपछि अरूलाई पनि टाइम त दिइन्छ, तर नदिने होइन।
उम्,
तर मेयर साहबले अलि बढी त्यहाँनिर भाषण गर्नुपर्ने बाध्यता भएको भएर त्यस्तो लागेको हो।
उम्,
तर अन्य चाहिँ जति पनि उपस्थित हाम्रो पार्टीको साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ त्यो आमसभामा बोलिराख्नु भएको छ।
ए, जस्तो अब त्यो भन्दाखेरि त अरे अस्ति बुटवलमा होइन उपाध्यक्ष मित्र परियार, डाक्टर मित्र परियारले उहाँले अध्यक्षज्यूले बोलिसक्नु भएपछि उहाँको पालोमा बोल्दाखेरि अध्यक्षले डिस्टर्ब भयो भनेर उहाँले भाषण गर्नुभएको रहेछ होइन।
हजुर एकदमै। हजुर हजुर, त्यो भित्र हजुर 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 हजुर
त्यसपछि कारवाही गरेर उहाँ निस्किनु भयो।
हजुर हजुर।
त्यो चाहिँ कसरी कस्तो भएको रहेछ खासमा?
यस्तो छ, कस्तो भने हाम्रो पार्टीमा चाहिँ मेयर साहबले चाहिँ पहिले भाषण गर्नुहुन्छ, मन्तव्य राख्नुहुन्छ र उहाँ चाहिँ जनता समक्ष जानुहुन्छ क्या हाम्रो, होइन?
हो।
किनभने जनताहरू मेयर साहबलाई भेट्न आउनुभएको हो अधिकांश, होइन? त्यो भन्दै गर्दा त्यो स्थानीय क्षेत्रको नेताहरू चाहिँ गलत हो भन्ने होइन, तर धेरैजसो मान्छेहरू चाहिँ हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति हो भन्ने बुझिसक्नु भएको छ। उहाँबाट हामीले पार्टीको चाहिँ पार्टीमा प्रवेश गर्न सकियो, होइन? उहाँबाट चाहिँ उहाँसँग हात मिलाउन सकियो भने, होइन, चाहिँ जेरो ग्राउन्डेड लेभलको मान्छे हो, होइन?
हो।
उहाँ एकदमै देशको लागि देशभक्त हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिलाई भेट्न पाए हुन्थ्यो भनेर आउनुहुने अधिकांश जनसमुदायहरूलाई चाहिँ भेट्न तल स्टेज तल झर्नुहुन्छ, होइन? त्यसो गर्दाखेरि चाहिँ माहौल चाहिँ अलिकति मेयर साहबतिर केन्द्रित हुने भएको भएर पछि त्यहाँपछि चाहिँ मन्तव्य दिनुहुने अन्य पार्टीको साथीहरूलाई चाहिँ आफूप्रति कम केन्द्रित भएको हो कि भन्ने चाहिँ त्यो फिल भएको हुनसक्छ।
भान हुँदो रहेछ।
हजुर, त्यसो हुँदाखेरि उहाँले आफ्नो आक्रोशलाई कन्ट्रोल गर्न नसक्दा चाहिँ त्यो भएको हो, होइन?
हो।
त्यस्तो छ। अब उहाँलाई चाहिँ पार्टीले पनि चाहिँ के अरे तपाईँको माफी माग्नुपर्छ भन्ने यताउता कुरा गर्दाखेरि उहाँले त्यो कुराहरू गर्न खोज्नु भएन, होइन? उल्टो अब उहाँले चाहिँ ठुल्ठुलो कुरा गर्ने जस्तो क्रियाकलाप गर्नुभएको भएपछि पार्टीले नै उहाँलाई चाहिँ निष्कासन गरेको हो, होइन? र उहाँ फेरि पनि आउन सक्नुहुन्थ्यो, तर के छ भने उहाँको कस्तो छ भने अब उहाँ अलिकति नबुझ्ने प्रकारको तर भित्री चलखेल गर्ने प्रकारको हुनुहुँदो रहेछ। ठिकै छ, अब उहाँ अहिले अब नेकपामा गइसक्नुभयो, जहाँ हुनुहुन्छ आफ्नो क्षेत्रबाट राम्रो काम गर्नुहोस्, शुभकामना छ उहाँलाई।
माइक अलिकति यस्तो गर्नु त तपाईँ।
हजुर
हो, ठिक छ।
हजुर
उहाँले त फेरि आरोप पनि लानु भएको छ होइन एउटा पोडकास्टमा होइन, मैले सुने पुरै के अरे उहाँले त म आत्मालोचना गर्न तयार थिएँ, म माफी माग्न बैठकमा भनौँ न औपचारिक बैठकमा तयार थिएँ।
हजुर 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 अँ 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 हजुर
उहाँले त बाहिरैबाट मेयर साहबले स्ट्याटस ठोक्नु भएको रहेछ, त्यही भएर उहाँले रिस्पोन्सै गरेन भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभएको रहेछ नि त।
हजुर हजुर। यस्तो छ,
त्यो चाहिँ
त्यस्तो पनि नहोला। मेयर साहब भलै कडा स्वभावको हुनुहुन्छ, तर जब तपाईँहरूले भेट्नुहुन्छ उहाँ एकदम नरम स्वभावको हुनुहुन्छ, होइन?
हो।
उहाँको त्यस्तो देखावटीपन कडा भए पनि उहाँभित्रबाट चाहिँ नरम हुनुहुन्छ। त्यो उहाँलाई अब पार्टीले राख्नै खोज्या हो जहाँसम्म, होइन? तर अब उहाँले नै आफै अब ती कुराहरूमा उहाँले आफू माफी नमाग्ने तर बरु पार्टी छोड्नेसम्मको उहाँले भित्री कुराहरू निकाल्नु भएको भएपछि त्यो त स्वेच्छा हो नि त मान्छेको, होइन?
हो। हो, हो।
अब कुनै पनि पार्टीमा त बसिराख्नुपर्छ है भन्ने कुनै पनि अधिकार छैन मानिसलाई, उहाँको त्यो नैसर्गिक अधिकार हो।
हो।
उहाँले पार्टीमा अब के कुराहरू चित्त बुझेन होला, नबुझ्दाखेरि उहाँले पार्टीमै स्ट्रगल गर्नु पर्थ्यो क्या, स्ट्रगल गरेर पार्टीलाई उहाँले अब नबुझेको कुरा उहाँले बुझाउनु पर्थ्यो, तर त्यो के अरे तपाईँले बुझाउनु छोडेर उहाँ चाहिँ बकेर अन्यतिर लाग्नुभयो, होइन?
हो।
त्यस्तो कुराहरू पार्टीमा रहिरहन्छ, होइन? तपाईँको अब एमालेमा पनि प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, होइन, पार्टी अध्यक्ष भइसकेका व्यक्तिहरू पनि अब निस्केर जानुभएको छ, होइन? यो पार्टीमा चाहिँ यस्तो कुराहरू चलिरहने रहेछ क्या, आउने जाने क्रम रहिरहँदो रहेछ।
पार्टीमा चाहिँ हामी तल जनता लेभलमा बसेर हेर्दा चाहिँ केही हुँदैन, त्यस्तो के भएको भन्ने खालको लाग्दो रहेछ होइन।
हजुर हजुर हजुर।
माथि गइसकेपछि अलिकति उहाँहरूको एउटा संस्कार भनौँ न छुट्टै हुँदो रहेछ होइन।
अँ हजुर हजुर एकदमै।
जस्तो उहाँले त अब अध्यक्षज्यू चाहिँ अलि हट स्वभावको होइन, विधि प्रक्रिया नजाने तरिकाको रहेछ भनेर चाहिँ भन्नुभएको रहेछ कि, त्यस्तो हो कि के हो?
हजुर। होइन, यस्तो छ, अब मेयर साहब पनि अब तपाईँको ठुलो पार्टीमा धेरै वर्ष काम गर्नु भएको छैन, उहाँ पनि स्वतन्त्र व्यक्ति, अभियन्ता भएर आउनु भएको मान्छे।
हो।
उहाँले अब अभियन्ता हुँदाखेरि धेरै कामहरू अब उहाँले केही कुराहरू चाहिँ अब कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि सिक्दै जानुहुनेछ, होइन?
हो।
कोही व्यक्तिहरू पनि पूर्ण रूपमा परिपक्व हुँदैन, होइन? सिक्दै सिकाउँदै जाने क्रम रहिरहन्छ यो जीवनमा, होइन? तर पनि मलाई जहाँसम्म लाग्छ मेयर साम्पाङज्यू चाहिँ हाम्रो पार्टीको अध्यक्षज्यू चाहिँ एकदमै त्यस्तो साह्रो कडा पनि हुनुहुन्न जति हामीले सोचेको छौँ।
उम्,
उहाँले गलतलाई चाहिँ गलतै भन्नुहुन्छ, तर सहीलाई फेरि एकदमै खुलेर चाहिँ समर्थन गर्नुहुन्छ उहाँले।
उम्, अँ,
उहाँ त्यस्तो स्वभावको हुनुहुन्छ होइन। पछिल्लोचोटि पनि तपाईँहरूले देखिरहनु भएको छ, उहाँले अब गल्ती गर्ने व्यक्तिहरूलाई त उहाँले छोड्नुहुन्न फेरि, तर यदि उहाँले राम्रो व्यक्ति हुनुहुन्छ भने उहाँले एकदमै खुलेर समर्थन गरिराख्नु भएको हुन्छ क्या।
हो। उम्, उम्।
त्यस्तो छ उहाँको स्वभाव चाहिँ।
त्यही भएर उहाँले त आरोपहरू त उ गर्नुभएको रहेछ होइन, जस्तो ढुङ्गो फोरेर मात्रै देश बन्दैन, आफ्नो आम त पनि फोर्नु पर्यो होइन, विधि प्रक्रियामा पनि जानु पर्यो भन्नुभएको रहेछ।
हजुर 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 हजुर।
त्यो त बिस्तारै हुन्छ कि के हो? ल।
यस्तो छ, उहाँले ढुङ्गा फोर्ने भनेर चाहिँ एउटा उ गर्नुभयो, त्यो ग्राउन्डेड लेभलको काम गरिराख्नु भएको छ मेयर साहबले।
हो।
अहिले मेयर, धरानको मेयर, उपमहानगरपालिकाको मेयरको त्यति ठुलो क्षमता हुँदैन ठिक्क होइन।
उम्,
अब एउटा महानगरले कति न गर्न सक्ने एउटा दिएको हुन्छ र होइन, ठिक्क त्यो भित्र रहेर उहाँले आफ्नो क्षमताले भ्याएसम्म र बजेटले भ्याएसम्म चाहिँ त्यो ढुङ्गा फोर्नु भएको हो होइन।
उम्,
त्यति नगरी पनि फेरि जनताले पत्याउँदैन, किनभने अहिले हामी अन्य नेताहरू देखिरहेछौँ नि त होइन।
उम्, उम्,
स्विजरल्यान्ड बनाउनुहुन्छ उहाँहरूले होइन, सिङ्गापुर बनाउनुहुन्छ होइन।
हो, सिङ्गापुर बनाउनुहुन्छ।
मुखको भाषणको भरमा त त्यो बन्ने होइन नि त, पहिले त ढुङ्गा माटै छुनु पर्यो नि त होइन देश बनाउनको लागि।
अँ,
जबसम्म नेताहरूले ग्राउन्ड लेभलमा गएर काम गर्नुहुन्न देश चाहिँ बन्दैन होइन।
उम्,
अब उहाँको डाक्टर मित्र परिवार जस्तो आरोप मात्रै लाउने हो भने आरोपले मात्र चाहिँ देश बन्दैन, देश बन्नको लागि ग्राउन्डेड लेभलबाटै काम गर्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ।
उम्, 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 उम्। जस्तो पार्टी अफिसहरू पार्टी केन्द्रित चाहिँ जस्तो पूर्वमा मात्रै भयो होइन, यता काठमाडौँ होइन, राजधानी पोखरातिर चाहिँ अलिकति नाजुकै रहेछ भन्ने कुरो रहेछ नि त। पार्टी कार्यालय चलाउनहरूलाई के छ त्यस?
होइन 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 होइन, नाजुक छैन, एकदमै नाजुक छैन।
अँ,
त्यो विरोधीहरूले त्यो एउटा भाष्य बनाएको हो।
भाष्य बनाएको मात्रै।
हामी अहिले सुदूरपश्चिमसम्म पुगिसकेका छौँ के।
अँ, अँ,
पूर्व तपाईँको मेचीदेखि पश्चिम महाकालीसम्म पुगिसकेको अवस्था छ होइन।
उम्, उम्,
अब जनताहरूलाई एकैचोटि सबैलाई चाहिँ बुझाउन सकिँदैन होइन।
अँ,
बिस्तारै बिस्तारै बुझ्दै जानुहुनेछ, बुझ्दै जानुहुनेछ होइन।
अँ,
आज 10%ले बुझ्नु होला, भोलि 15%ले बुझ्नु होला, अनि त्यसरी बढ्दै बढ्दै जानेछ है।
हो, अँ,
हामीले त्यही अपेक्षा गरेका छौँ र हाम्रो निरन्तर प्रयास गरिरहेछौँ।
अँ,
हाम्रो केन्द्रमा रहनुहुने साथीहरूले चाहिँ निरन्तर प्रयास गरिराख्नु भएको छ पार्टीको चाहिँ विस्तारको लागि होइन।
उम्,
अहोरात्र खटिरहनु भएको छ, कहिले अब तपाईँको नसुती नसुती काम गरिराख्नु भएको छ कि पार्टी विस्तारको लागि होइन।
हो, हो,
तपाईँको अहिले भन्न त जे पनि भन्छ मान्छेले, तराईमा पनि हाम्रो माहौल राम्रो बन्दैछ होइन।
उम्,
तपाईँले हेर्नु सक्नुहुन्छ फेसबुक युट्युबतिर होइन, तपाईँको टिकटकतिर हेर्नु होइन, तराई क्षेत्रमा पनि हाम्रो पार्टी एकदम द्रुत गतिमा चाहिँ फैलिराखेको छ।
उम्,
तपाईँको पश्चिमतिर पनि अस्ति चाहिँ मेयर साहब अब बुटवलसम्म पुग्नुभयो होइन। अब त्यहाँभन्दा उता अझै उता उता दाङ उता हुँदै हुँदै धनगढीसम्म पुग्ने उहाँको कार्यक्रम छ होइन।
उम्, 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 उम्,
अब तर अब हामी चाहिँ एकदम छोटो समयमा अब हाम्रो पार्टी नै चाहिँ तपाईँको स्थापना भएको पनि कति पनि भएको छैन होइन। त्यसो भएको हुनाले छोटो समयमा पनि यति ठुलो प्रगति हुनु भनेको हाम्रो लागि चाहिँ खुसीको कुरा हो।
अँ, अँ,
र अझै हामी अझै धेरै बढ्दै जानेछौँ। अब यो चुनावमा त्यति धेरै नआउला, तर नेक्स्ट चुनावमा सम्ममा हाम्रो पार्टी धेरै ठुलो बनिसक्नेछ, हामीले त्यो अपेक्षा गरेका छौँ।
उम्, उम्। माहौल गरम गरमै भइरहेछ जे होस् सङ्गठन एकदम।
एकदमै एकदमै सर, एकदमै चुनावको माहौल पनि गरम गरम छ, पार्टीको विस्तार क्रम पनि त्यत्तिकै।
अँ, उम्, उम्। जस्तो अब भनिरहेको देख्छु सामाजिक सञ्जाल विभिन्न भाषणतिर विकल्पहरूको विकल्प चाहिँ हर्क साम्पाङ हो भनेर होइन, कसरी हो त्यो चाहिँ?
हजुर हजुर। म एउटा खुला के कुरा भन्न चाहन्छु भने जस्तै अहिले तिनवटा पार्टीहरू मिलिराख्नु भएको छ, बालेन शाहजी, कुलमानजी, रविजी, उहाँहरूमा चाहिँ केही न केही पश्चिममा होइन जुन खालको आइरहेछ कुरा, बारबरा फाउन्डेसनको एमसिसीको कुराहरू आइरहेछ, उहाँहरू चाहिँ कताबाट परिचालित हुनुहुन्छ त वास्तवमा होइन?
हो। रवि। उम्, उम्, उम्,
उहाँहरूलाई कसले हल्लाइरहेछ त होइन?
उम्, उम्, उम्,
जग के हो त उहाँहरूको होइन? उहाँहरूले किन एमसिसीको विरोध गरिरहनु भएको छैन होइन?
उम्, उम्,
अनि उहाँहरू चाहिँ एमसिसीको किन पूर्ण समर्थन गरिरहनु भएको छ होइन? हाम्रो जस्तो एकदमै कठिन परिस्थितिमा रहेको दक्षिणतिर चौथो शक्तिशाली देश, उत्तरतिर तपाईँको दोस्रो तेस्रो शक्तिशाली देश होइन, विश्वको प्रथम शक्तिशाली हुने हो दौडमा रहेको चिन होइन, त्यस्तो शक्तिशाली देशहरूको बिचमा रहेको हाम्रो नेपाललाई
अँ, हो,
सात समुद्र टाढाबाट अमेरिकाले किन चाहिँ हाइज्याक गर्न खोजिरहेछ त होइन?
उम्, उम्,
र त्यस अनुसार चाहिँ जुन अहिले जेनजी आन्दोलन गराइयो होइन, कुनै न कुनै व्यक्तिहरूलाई जहाँसम्म थाहा छ यो कहाँबाट केन्द्रित छ होइन, जेनजी आन्दोलन कहाँबाट भएको हो होइन, त्यसको मुद्दा के थियो, त्यसले गर्नु खोजेको कुरा के थियो होइन, र अहिलेको तिनजनाको मिलन किन हुँदैछ भन्ने कुरा जनताले बुझिसक्नु भएको छ होइन।
उम्, उम्, अँ, उम्,
उहाँहरूको मिलन पनि धेरै दिन टिक्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
उम्,
उहाँहरूले पनि धेरै ठुलो राष्ट्रको लागि केही गर्नुहुन्छ जस्तो लाग्दैन। अब रासपा त योभन्दा अगाडि पनि के अरे संसदमा भएर सरकारमा गइसकेको, गृहमन्त्रीसम्म हुनुभयो हो, उहाँहरूले के गर्नुभयो त त्यहाँ पुगिसकेर होइन?
सरकारमा गइसक्यो। उम्, उम्, उम्,
उहाँहरूले केही पनि गर्नु भएन होइन। ठिकै छ, उहाँहरूले चाहिँ गरेको भए त ठिक छ, हामीले उहाँहरूलाई नै समर्थन गरेर जाने थियौँ नि त होइन।
उम्,
उहाँहरूले त त्यहाँ पुग्दा पनि त केही गर्नु भएन होइन। त्यसो भएको भएर हामीले चाहिँ हाम्रो पार्टी चाहिँ संसदमा नपुगिकन मेयर साहबले चाहिँ एकदमै जेरो लेभलबाट काम गरिराख्नु भएको छ, उहाँले त प्रमाणित गरिसक्नु भएको छ नि त होइन, चाहिँ विकास गर्न सक्नु हुँदो रहेछ है उहाँले होइन।
उम्,
अब उहाँ जस्तो व्यक्तिलाई हामीले एउटा ठाउँमा पुर्याउन सकियो भने, हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा ठाउँमा पुर्याउन सक्यो भने हामीले चाहिँ देशलाई कसरी परिवर्तन गर्ने, जेरो लेभलबाट कसरी उठाउने भन्ने हामीसँग चाहिँ त्यो चाहिँ सोच रहेको छ, उद्देश्य पनि छ होइन। हामीले अब आउने निर्वाचनमा आउने र भोलि जितेर जान सक्ने युवाहरू प्रतिनिधि सभाकोमा छनौट हुने युवाहरूलाई पनि हामीले के भनेका छौँ भने, तपाईँहरू चाहिँ भोलि जित्नु भएपछि तपाईँहरूले जनताको काम गर्नुपर्छ।
उम्, उम्,
यदि तपाईँहरू जनताको काम नगर्ने हो भने तपाईँहरूलाई हामीले 5 वर्षबाटै पार्टीबाट फालिदिन्छौँ भनेका छौँ हामीले त सिधै।
ए
उहाँहरू यदि राम्रो काम गर्नुहुन्छ भने ठिक छ, त्यहाँको जनताले पनि जिताउनुहुन्छ, हामी पनि उहाँहरूलाई लगेर जान्छौँ होइन।
ठिक छ। उम्,
उहाँहरू यदि जनताको लागि काम गर्नुहुन्न भने चाहिँ जितेर गएर जनताको लागि काम गर्नुहुन्न भने उहाँहरू त्यहाँ बसिरहनुको कुनै अर्थ हुने छैन होइन। हामी अन्य पार्टीहरू जस्तो श्रेय दिएर राख्दैनौँ, हामी उहाँलाई पठाउनुपर्छ र अर्को राम्रो काम गर्नेहरू नै ल्याउँछौँ हामी।
औचित्य छैन। ए ए के अरे त्यसो भए चुनावपछि चाहिँ कस्तो दल बन्ला? राष्ट्रिय दल बन्ला?
राष्ट्रिय दल त हामी बन्छौँ नै, अवश्य राष्ट्रिय दल त बन्छौँ।
उम्, उम्,
हाम्रो उद्देश्य राष्ट्रिय दल भन्दा पनि धेरै माथिको उद्देश्य छ होइन।
उम्,
अब हेरौँ पहिलो चुनावले अब जनताहरूले मत राम्रोसँग दिनुहुन्छ भन्ने अपेक्षा गरिरहेको छ। जुन यतिखेर माहौल बढ्दैछ पश्चिमतिर पनि हामीलाई समानुपातिकमा हाम्रो राम्रो भोट आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
उम्,
माटोको माया भएको, देशको माया भएको तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई चाहिँ प्रत्यक्ष क्षेत्रमा के हाम्रो चाहिँ तपाईँको के अरे प्रतिनिधि सभामा नउठेको भए पनि उहाँ त्यो क्षेत्रका आम जन समुदायहरूले चाहिँ हामीलाई समानुपातिकबाट होइन माटो चिन्हमा भोट दिएर हामीलाई माथिल्लो तहमा पुर्याउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
उम्, उम्। जस्तो सिटहरू चाहिँ कतिको सम्भावना, कति ल्याउने भन्ने सम्भावना अटकल गर्नुभएको छ?
हजुर, एक्ज्याक्ट त अब यति नै भन्न सकिँदैन, भोलि माहौल यस्तो गरममा गरम छ, हाम्रो धेरै पनि सिट आउन सक्छ।
उम्, उम्,
फेरि अब हामीले धेरै भन्दाखेरि अब जनताले अहिले नै नपत्याएर थोरै सिट पनि दिन सक्नुहोला। हामीले अहिले नै त्यति सिट ल्याउँछौँ चाहिँ भन्दैनौँ, तर 15-20 सिट 30 सिट होइन जति पनि आउन सक्छ हाम्रो। अहिले यकिनै चाहिँ गर्न सकिँदैन।
उम्,
जे होस् अब जनताले माया गरेर दिनुभयो भने हामी भोलि 100 138 सिट पनि ल्याउन सक्छौँ होइन, तर जनताको माया चाहियो।
उम्। त्यसो भए चुनावपछि हर्क साम्पाङ प्रधानमन्त्री बन्नुहुन्छ कि के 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 छ?
यस्तो छ, समयको माग हो, समयले
धेरैले त भनिरहेछ नि प्रधानमन्त्री हुन्छ भनेर।
हजुर होइन, अब यस्तो छ, समयले माग छ, समयको माग अनुसार चल्नुपर्छ।
अँ,
नेपाली जनताहरूले हर्क साम्पाङलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने उहाँ अवश्य पनि प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँमा त्यो क्यापेबिलिटी छ।
उम्। हिजो जस हिजो जस्तो जेनजी आन्दोलनपछि अन्तरिम सरकारमा उहाँ प्रधानमन्त्री बन्छ भनेर धरानदेखि रातारात आउनुभयो होइन, तर पत्याएन नि त।
हजुर हजुर।
एक हिसाबले गर्दा त एक हिसाबले विश्लेषकहरूले हेर्दा होइन भन्नुहुँदा चाहिँ यस्तो के रहेछ भने जाति रूपमा अनुहार भयो होइन, त्यो भएको कारणले सत्ताले होइन सत्तामा बसेका सत्तामा बनाउन खोजेकोहरूले त्यो पत्याएनन् भन्ने खालको रहेछ नि त।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
उहाँको क्षमता होला होइन, त्यो हिसाबले चाहिँ के छ आगामी चाहिँ?
हजुर हजुर। यस्तो छ, त्यो अब अनुहार वर्णकै हिसाबले उहाँले नपाएको भन्ने चाहिँ मलाई लाग्दैन।
उम्,
यो के छ भने योचोटिको जेनजी आन्दोलन हाइज्याक भएको हो 100%।
उम्, उम्,
जेनजीका धेरै साथीभाइहरूले पनि मेयर साम्पाङ साहबलाई नै प्रधानमन्त्री हेर्ने चाहना व्यक्त गर्नुभएको थियो त्यतिखेर।
उम्,
पहिलो जेनजीको पहिलो माग बालेन्द्र शाह हुनुहुन्थ्यो। अब उहाँ लुकेर ननिस्किने, कोठाभित्र बस्ने, स्ट्याटस लेख्ने, अनुहार नदेखाउने, त्यो भइसकेपछि बिचमा आन्दोलन चाहिँ हाइज्याक भएको हो होइन।
लेख्ने। उम्,
अब तपाईँको जेनजी जेनजी भनियो, तर जेनजीको वास्तविक जेनजी त अहिले पनि हाम्रो लिडर पनि त जेनजी भित्र समूहभित्र पर्नुहुन्न होइन, अलि त्योभन्दा अप माथि नै एजको हुनुहुन्छ होइन।
उम्, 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 हो।
जेनजी आन्दोलन चाहिँ हाइज्याक भएको हो। जेनजीहरूको युवाहरूको विचार सुन्ने हो भने हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्न योग्य व्यक्ति हुनुहुन्थ्यो भन्ने त अहिले कुरा गरिराख्नु भएको छ त होइन।
उम्,
अब त्यतिखेर त्यो काहीँ न काहीँ कतै न कतैबाट विदेशीहरूले एउटा चलखेल स्वरूप के एउटा थपना स्वरूप चाहिँ अहिलेको सरकार राखिदिएको हो होइन।
उम्, उम्,
तपाईँ हेर्नुहोस् न त, को चाहिँ राजनीतिक ब्याकग्राउन्डबाट आउनु भएको छ त होइन, छैन नि।
छैन।
अब प्रधान न्यायाधीश आफै पनि उहाँ एकचोटि प्रधान चाहिँ न्यायाधीश भइसकेको व्यक्ति चाहिँ प्रधानमन्त्री बन्न नपाउने नेपालको संविधानमै छ, उल्लेख गरिएको छ होइन।
हो।
तर पनि उहाँ अहिले प्रधानमन्त्री भएर बसिराख्नु भएको छ। कुन बाटोबाट आउनुभयो त उहाँ होइन?
उम्, अँ,
एउटा संविधानले त मान्यता दिनु पर्यो होला नि त होइन, यो व्यक्ति चाहिँ यो पदको लागि योग्य छ, तर उहाँ त अयोग्य हो नि त होइन।
उम्,
के अरे प्रधानमन्त्री के अरे न्यायाधीश बनिसकेको व्यक्तिलाई त नेपालको कुनै पनि संविधान होइन ले चाहिँ समेट्ने भनेको छैन होइन।
छैन।
त्यसो भएको हुनाले यो हाइज्याकबाट बनिएको सरकार हो, यसले केही पनि गर्दैन होइन। अझै तपाईँहरू देखिरहनु भएको छ त, जेनजी आन्दोलन त भइरहेको छ नि अझै पनि होइन, रोकिएको छैन नि त होइन।
अझै पनि भइरहेछ। असन्तुष्टि पक्षहरू।
असन्तुष्टि वास्तविक जेनजीहरूको चाहिँ अझै पनि असन्तुष्टि छ।
उम्,
उहाँ तपाईँको खुट्टा गुमाएर बस्ने साथीहरू, हस्पिटलको बेडबाट कराउने साथीहरू त कराइराख्नु भएको छ नि त असली जेनजीहरू त।
हो।
नक्कली जेनजीहरूले सत्ता चाहिँ हडपेर बस्नु भएको छ होइन।
उम्, उम्,
यो काहीँ न काहीँबाट त हाइज्याक भएको भन्ने पुष्टि हुन्छ नि त।
उम्। जस्तो अहिले नयाँ दलहरूमा हर्क, बालेन, कुलमान मिल्नुभयो होइन, उहाँहरूले एउटा सहमति गर्नुभयो भनौँ न, र बालेनले प्रधानमन्त्री बनाउने, कुलमानलाई उपसभापति दिनुभएको छ होइन राजसभामा।
हजुर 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 हजुर
त्यो हिसाबले त उहाँहरूको अलिकति हिजो राजसभा पनि चौधल भएको पार्टी होइन, उहाँहरूले सत्ता बनाउला जस्तो छ नि त यसो हिसाब नहेर्दा होइन।
हजुर हजुर। मलाई चाहिँ लाग्छ उहाँहरूको अब 20 सिट 22 सिट थियो पहिला,
हो।
अब उहाँहरूले खै अब मलाई उहाँहरूले चाहिँ फुर्ती फार्ती गर्नु भएको छ, प्रधानमन्त्री त बनाइसक्नुभयो होइन।
उम्, अँ, अँ,
पहिले जनताहरूले भोट दिने होला नि त होइन।
उम्, उम्,
जनताले चाहिँ उहाँहरूलाई बढी सिट अब 138 सिट पुऱ्याउनु पर्छ, सानो कुरा होइन नेपालको हकमा।
हो, हो,
किनभने तपाईँको 200 प्लस त दर्ता भएको छ पार्टीहरू नेपालमा होइन।
अँ, हो, हो,
त्यसो भएको हुनाले अब जनताले पत्याउनु पर्यो हो, 138 ल्याउनु सक्नु पर्यो क्या संसदमा पुग्नको लागि।
उम्,
उहाँहरूले हचुवाको भरमा कुन आधारमा चाहिँ कोही चाहिँ अलरेडी प्रधानमन्त्री बनाउने कोही नबनाउने, त्यो एउटा त्यो स्टन्टबाज हो क्या, त्यो जनतालाई भ्रम पार्दै हुनुहुन्छ कि उहाँहरूले।
उम्, अँ,
त्यस्तो गर्नुभयो भने त उहाँहरू र पुरानोमा के फरक पर्यो र भन्ने कुरा हो के।
उम्। तर पुरानोहरू पनि ठुलो तिन दल र दुईवटा काङ्ग्रेस एमाले राम्रै छ होइन, र यता नेपाली कम्युनिस्ट पार्टी को 15-16वटा दलहरू मिलेर एकता भएको छ।
हजुर हजुर।
तिनीहरूले गर्दा अलिकति नयाँ दलहरूलाई केही धक्का दिँदैन, कस्तो लाग्छ?
यस्तो छ, योचोटि कुनै एउटा के अरे पार्टीले सरकार बनाउने सम्भव छैन होइन।
उम्,
मलाई त जहाँसम्म लाग्छ काङ्ग्रेस र एमाले पनि दुईटा मिल्दा पनि सरकार बन्न सक्दैन कि जस्तो लाग्छ मलाई।
उम्,
किनभने अब तपाईँको रासपाले नि पहिलेभन्दा अलिक बढी भोट ल्याउला, श्रम संस्कृतिले पनि केही भोटहरू काट्ला होइन।
हो, उम्,
नेकपाको पनि छ, नेकपा पनि उहाँहरू मिल्नु भएको छ, धेरैवटा पार्टी एकता गर्नुभएको छ, उहाँहरूले पनि केही सिट ल्याउनुहुन्छ होला होइन।
उम्,
अनि त्यस्तै अर्को हाम्रो सुदन किराँतीज्यूहरू, जनार्दन शर्माहरूले रेशम चौधरीहरूसँग सहकार्य गर्दै हुनुहुन्छ, उहाँहरूको पनि सिट आउँछ।
उम्, हो,
तराई मधेसका पार्टीका दलहरूको पार्टीहरूको पनि थोरबहुत आउँछ।
हो,
त्यसो गर्दाखेरि मलाई एउटा पार्टीले होइन दुईवटा पार्टीले पनि बहुमत पुर्याएर 138 पुर्याएर सरकार बनाउनु हुन्छ जस्तो लाग्दैन। झन्डै बढी स्थिरता आउँछ कि जस्तो लाग्छ, अस्थिरता आउँछ कि जस्तो लाग्छ देशमा मलाई चाहिँ।
त्यो सम्भावना छैन। उम्, हो, हो। त्यो चाहिँ अब दलहरू अलि सच्याएन सचिन भने होइन।
त्यस्तो छ। त्यो त सचिएन भने अब यस्तो छ, अब यो 5 वर्ष अझै जनताले चाहिँ पुरानो पार्टीलाई एकचोटि हेर्छन् नै मलाई जहाँसम्म लाग्छ।
उम्, उम्,
काङ्ग्रेस माओवादीमा नि भोट के अरे काङ्ग्रेस र एमालेमा भोट राम्रै जान्छ अझै पनि होइन।
उम्, उम्,
हामीले यहाँ बाहिर विदेशमा बसेर हेरेको जस्तो छैन नेपाल होइन त, त्यहाँ त अधिकांश चाहिँ सूचना सञ्चारको पुगेको छैन त गाउँ गाउँमा होइन।
हो, हो, हो,
उहाँहरूले हान्ने भनेको त लाछापे भन्छ नि त, एक खालको त्यो पुरानो पार्टीलाई अगाडि जुन देख्यो त्यही हान्ने, कि त रुखमा हान्छ कि त घाममा हान्छ।
उम्, उम्, हो, हो, हो,
त्यो चाहिँ एक खालको त्यो परिपाटी रहिरहन्छ कि।
उम्,
अब अपकमिङ जेनेरेसनहरूले चाहिँ त्यसलाई तोड्दै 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 लान्छन् कि होइन।
उम्,
यहीचोटि चाहिँ अन्य नयाँ पार्टीहरूले हामी सरकार बनाउँछौँ यहाँ भन्दाखेरि चाहिँ अलिकति गाह्रै हो कि होइन जस्तो लाग्छ मलाई चाहिँ होइन।
उम्, उम्,
यद्यपि भोट चाहिँ धेरै भोट आउन सक्छ नयाँ पार्टीहरूको होइन, तर अब नयाँ पार्टीले नै सरकार बनाउँछु हामी जसरी गर्छौँ भनेर दम्ब चाहिँ देखाउनु हुन्छ जस्तो लाग्दैन होइन।
उम्।
तर नयाँ विचार भएको प्रवासमा रहेको युवाहरूलाई भोट दिने माध्यम बनाउने हो भने फेरि अँ अँ
त्यसको पनि अब कुराहरू उठाएको थियो होइन, अलि संशोधन गर्नुपर्ने रहेछ त्यसको आचार संहिता र निर्वाचन प्रक्रियामा होइन।
हजुर हजुर। उम्, उम्।
त्यो चाहिँ ल्याउनको लागि कतिको हामीले आवाज उठाउनु पर्ला?
हाम्रो त आवाज त्यही हो, प्रवासमा रहेको जति पनि नेपाली समुदायहरू हुनुहुन्छ होइन, जो चाहिँ योग्य हुनुहुन्छ होइन, अर्काको देशको चाहिँ नागरिकता लिनु भएको छैन, नेपाली नागरिकमै नागरिकता लिएर बस्नु भएको छ, उहाँहरूलाई भोट दिने व्यवस्था चाहिँ सरकारले मिलाउनु पर्छ भनेर त हामी बारम्बार भनिरहेछौँ नि।
हो, हो, उम्, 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 हो, हो,
अब हामी जस्तो युवाहरूले यहाँ भोट दिन पाउने हो भने हामी यहाँ त श्रम संस्कृति पार्टीको त हजारौँ छौँ के यहाँनिर।
उम्,
साँच्चै भोट गर्ने हो भने कोरियामा श्रम संस्कृति पार्टीको 10,000 20,000 भोट पनि आउन सक्छ, त्यो अवस्थामा छ कि।
अँ,
म चाहिँ अहिले पार्टीको प्रवास सङ्गठनको अध्यक्ष भएको हैसियतले मलाई साथीभाइहरूको फोन आएको हिसाबले चाहिँ यसरी भोट हाल्नु पाउने हो भने, प्रवासबाट भोट हाल्नु पाउने हो भने चाहिँ हाम्रो पार्टीले पनि धेरैभन्दा धेरै यहाँबाट भोट जान्छ कि हाम्रो पार्टीलाई।
उम्, उम्, उम्,
तर छैन त्यस्तो सुविधा। हामीले त सरकारसँग चाहिँ माग गरेकै हो, प्रवासमा रहेको युवाहरूलाई पनि भोट हाल्नु पाउनुपर्छ। हामीले चाहिँ के ट्याक्स मात्रै तिर्ने हो प्रवासमा बसेर होइन?
उम्,
अब हामी त रेमिट गर्छौँ, रेमिट्यान्स पठाउँछौँ होइन, त्यो चाहिँ सरकारले त्यो त्यसको ट्याक्स मात्रै खाइरहेछ नि त, हामीलाई त केही पनि मान्छे गनेको होइन नि त यसो होइन।
हो, उम्, उम्, उम्,
त्यसो भएको हुनाले चाहिँ अब यो सरकारले योचोटि नगरे पनि अर्कोचोटि अर्कोचोटि चाहिँ जसरी पनि प्रवासमा रहेको जति पनि युवाहरूलाई छ, एउटा नागरिकताको हिसाबले होइन, एउटा पासपोर्टको नम्बरको हिसाबले भए पनि हामीलाई कसरी व्यवस्था गर्नुहुन्छ त्यो हिसाबले व्यवस्था गर्नु पर्यो।
उम्,
किनभने एनआरएनको चुनाव पनि त अनलाइन भोटिङ हुन्छ नि त होइन, त्यसरी नै अनलाइन भोटिङ गर्ने सिस्टम बनाइदिनु पर्यो होइन।
हो, हो, उम्, उम्।
त्यसो भएपछि पो अब हामी पनि त्यो देशको नागरिक रहेछौँ, प्रवासमा रहेर पनि आफूले चाहिँ सक्षम व्यक्तिलाई छान्न पाउने चाहिँ मौका पाउँथ्यौँ होला नि त होइन।
सरकारको प्रतिनिधिहरू छ होइन, अब भनिरहेको हुन्छ जनताहरूले त यहाँको प्रवासमा रोजगार गरिरहेको साथीहरूले होइन, भोट नोट चल्ने भोट चाहिँ नचल्ने के हो भनेर होइन, त्यो आवाजहरू उठिरहेछ।
हजुर हजुर। हजुर हजुर। हजुर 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 हो नि।
त्यसलाई त्यो लागू गर्नको लागि चाहिँ यो पार्टीहरूले नै अलि बाधा अड्काउ गरेर जस्तो लाग्छ होइन।
हजुर हजुर। त्यही हो, पुरानो पार्टीहरूले बाधा अड्काउ गर्नु भएको छ, उहाँहरूलाई थाहा छ, स्पष्ट थाहा छ कि पुरानो पार्टीहरूलाई चाहिँ प्रवासमा रहेको नेपाली युवाहरूले भोट दिँदैनन्, केही सीमित व्यक्तिहरूभन्दा अरूले भोट दिँदैनन् भन्ने उहाँहरूलाई स्पष्ट थाहा छ।
उम्, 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 उम्,
त्यसो भएको हुनाले उहाँहरूले नै त्यसलाई चाहिँ बाधा गरिराख्नुहुन्छ। जबसम्म उहाँहरू सत्तामा रहिरहनुहुन्छ तबसम्म उहाँहरूले चाहिँ प्रवासमा रहेको युवाहरूलाई चाहिँ भोट दिने सिस्टम चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई।
अँ,
किनभने उहाँहरूलाई त दूरदराजको त्यो शिक्षाको पहुँच नपुगेको, सञ्चारको पहुँच नपुगेको व्यक्तिहरूले त भोट दिइरहनु भएको छ नि त, त्यो उहाँहरूलाई थाहा छ।
उम्, उम्,
त्यसो भएपछि प्रवासमा रहेको युवाहरूले चाहिँ सक्षम व्यक्तिलाई चुन्छ होइन भन्ने खालको जुन उहाँहरूको धारणा, उहाँहरूको चाहिँ भित्री चाहिँ भावना भएको भएर हामीलाई अहिले नै उहाँहरूले भोट दिने व्यवस्था गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि हामी निरन्तर उहाँहरूलाई प्रतिनिधि जुन चाहिँ निर्वाचन उहाँ बस्नु भएको छ उहाँहरूलाई हामी बारम्बार चाहिँ यो जानकारी गराउँछौँ कि हामी प्रवासमा रहेको युवाहरूले चाहिँ ट्याक्स मात्रै तिर्ने हो कि हामीले भोट पनि हाल्नु पाउने हो, उहाँहरू समक्ष यो कुरा पनि पुगोस् भन्न चाहन्छु म।
उम्, अँ, उम्, उम्। जस्तो अब हामी अन्त्यतिर छौँ, के अरे मेयर हर्क साम्पाङ र अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ स्ट्याटस मात्रै लेखेर चाहिँ होइन धेरै लेख्नुहुन्छ होइन, गीत गाएर विरोध गर्नुहुन्छ भन्नेहरू चाहिँ अब त्यति त्यो सतहमै मान्छेले आलोचना गरिरहेको हुन्छ क्या होइन।
हजुर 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 होइन, यस्तो छ, यस्तो छ, अन्य पार्टी
त्यो चाहिँ कम गर्नुपर्छ भन्ने खालको आवाजहरू रहेछ नि त।
ठिक छ, त्यो कुरा हामीले पनि नजरअन्दाज चाहिँ गरे हो।
उम्,
तर वास्तवमा के हो भने अन्य ठुल्ठुलो पार्टीहरूको त ठुल्ठुलो न्युज च्यानलहरू छ नि त होइन, जति पनि ठुल्ठुलो न्युज च्यानलहरू छापिदिनेछ।
उम्, अँ, उम्,
कुनै एउटा वडाको चाहिँ समिति बन्दै गर्दा पनि उहाँहरूको त छापिने छ नि त, छापिदिन्छ नि त ठुल्ठुलो मिडियाहरूले।
उम्, उम्,
तर हाम्रो त छैन। हाम्रो आवाज भनेकै मेयर साहब हो के।
ए,
उहाँले बोलिदिए सबैले सुन्छ, जनता माझ पुग्छ होइन।
उम्,
अब उहाँले नै बोल्नु छोडेपछि त हाम्रो पार्टी त विलय हुन्छ। त्यसो भएको भएर उहाँले बोलिराख्नुपर्छ नै भन्छौँ हामी होइन।
उम्, अँ, अँ,
यद्यपि बोलिराख्दाखेरि नराम्रो कुराहरू पनि बोलिराख्ने भन्ने चाहिँ होइन होइन, राम्रो राम्रो कुराहरू उहाँले बोलिराख्नुपर्छ, अझै जनतामा सचेत गराइराख्नुपर्छ, जनतालाई जागरुक गराउनुपर्छ।
उम्, उम्,
जनता, नेपाली जनताहरू अन्धो छन् होइन, बुझेर पनि बुझ पचाउँछन् होइन। ती व्यक्तिहरूको चेत खोल्नै पर्छ होइन। मेयर साहबले स्ट्याटसहरू चाहिँ राख्नै पर्छ होइन।
उम्, उम्,
तर यति हो, अब धेरै नकारात्मक सन्देश जाने खालकोहरू चाहिँ हुन भएन होइन। तर स्ट्याटसहरू त उहाँले राखिरहनु भए जनता अझै चेतना फैलिन्थ्यो कि भन्ने हाम्रो चाहिँ बुझाइ छ।
उम्, उम्, उम्। जस्तो अघि नयाँ शक्तिहरूको कुरा गरेँ होइन, अघि उहाँहरू बालेन हर्क र कुलमान मिल्नुभयो, ए होइन, बालेन कुलमान र रवि मिल्नुभयो र हर्क पनि मिले राम्रो भन्ने खालको चाहिँ जनताहरूको एउटा छ क्या अपेक्षा होइन।
हजुर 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 हजुर। यस्तो छ, यस्तो छ, अब मिल्नु नै मात्रै ठुलो कुरा होइन होइन।
उम्,
नयाँ भन्दैमा सबै सक्षम र राम्रो देशको हितको लागि काम गर्छन् भन्ने छैन होइन।
उम्,
मिल्न त मिल्ने हो, तर केही कुराहरू चाहिँ उहाँहरू र हामी बिच मिल्दैन, मुद्दाहरू केही मुद्दाहरू छुट्टै छ होइन।
मुद्दाहरू छुट्टै छुट्टै छन्।
त्यसो भएको भएर मिलेर पनि कसरी मिल्ने त?
उम्,
त्यो भागभन्डाइको लागि त के मिल्ने र होइन। जाने हो हामीलाई यो पार्टीकै, हामीलाई चाहिँ यो भाग दे, हामी प्रधानमन्त्री, हामीलाई गृहमन्त्री दे होइन, म चाहिँ सभापति बन्छु भन्दै मिल्नुको कुनै अर्थ हुँदैन के।
उम्, उम्,
त्यो त मिलेकै हो नि, काङ्ग्रेस एमाले पनि मिलेकै हो होइन, काङ्ग्रेस माओवादी पनि मिला हो, एमाले माओवादी पनि मिल्या हो होइन। त्यसरी मिल्नुको कुनै अर्थ रहँदैन, त्यसले देशलाई निकास पनि दिँदैन होइन।
उम्,
मिल्नु मात्रै ठुलो कुरा होइन हाम्रो लागि, देशको हितको लागि काम गर्नु ठुलो कुरा हो। हामी प्रतिपक्षमै बसेर पनि उहाँहरूलाई सजग गराइराख्ने छौँ। हाम्रो पार्टीले चाहिँ त्यो अडिग लिएको छ।
उम्,
हामी भोलि सरकारमै जानुपर्छ भन्ने छैन, हामी सरकार बाहिर बसेर पनि उहाँहरूलाई चाहिँ जो सरकारमा हुनुहुन्छ उहाँहरूलाई सजग गराइराख्ने हाम्रो चाहिँ धारणा रहेको छ हाम्रो पार्टीको।
उम्। ए, जस्तो पहिला चाहिँ काठमाडौँको मेयर साहब हाम्रो बालेनजीसँग चाहिँ उहाँ हर्क साम्पाङ भेटघाट भइराख्ने हुँदो रहेछ।
हजुर।
जेनजी आन्दोलनपछि चाहिँ उहाँ भनौँ न एक हिसाबले बिच्किनु भएको छ होइन, खालि विरोध भाषाहरू बोलिरह हुनुहुन्थ्यो नि त हर्क साम्पाङले।
हजुर हजुर।
उहाँहरूको चाहिँ के भएको रहेछ खासमा?
यस्तो छ, मेयर साहबले झुक्नुपर्ने जति झुकिसक्नुभयो बालेन शाहको लागि।
अँ।
तपाईँको मेयर साहब आफैले पनि भन्नुभएको छ कि 5 पटक त उहाँलाई पार्टी खोल्नुपर्छ भनेर भेट्नु भएको अरे मेयर साहबले।
उम्, उम्, उम्,
मेयर साहबले उहाँलाई नै अब अध्यक्ष बनाएर पनि लानु सक्नुहुन्थ्यो होइन, तर उहाँ चाहिँ भित्रभित्रै बस्ने, स्ट्याटस हाल्ने होइन, तर जनतामा खुलेर नआउने होइन।
उम्, उम्, अँ,
अब उहाँको मनमा के लड्डु पाकिरहेछ थाहा छैन जनतालाई होइन।
अँ,
एउटा स्ट्याटसको भरमा जनता उचाल्ने पछार्ने गर्ने। अब उहाँ त्यत्रो आन्दोलन हुनुभयो भयो होइन, आन्दोलनमा उहाँ कहाँ लुकेर बस्नु भएको थियो?
उम्,
धेरैले भन्छ अब ललितपुर भक्तपुरको चाहिँ के अरे त्यो अग्नि नियन्त्रण भनौँ न, अब आएर चाहिँ त्यहाँनिर लगाउँदा के अरे आगो चाहिँ निभाउँदाखेरि समेत काठमाडौँ महानगरपालिका के हेरेर बसेको थियो होइन?
हो, निभाउँदा। उम्, उम्, उम्,
मेयर साहब कहाँ हुनुहुन्थ्यो? उहाँ त्यत्रो शहीदहरू जलाउँदा आर्यघाटमा पनि देखा पर्नु भएन र त्यत्रो जेनजी आन्दोलनको बिच उहाँ कहीँ पनि देखा पर्नु भएन।
अँ, उम्,
उहाँ चाहिँ एक खालको भित्री के खेल खेल्दै हुनुहुन्थ्यो, कस्तो खेल खेल्दै हुनुहुन्थ्यो, त्यो खेलमा उहाँ पास हुनुभयो कि फेल हुनुभयो होइन, त्यो उहाँलाई नै थाहा छ होइन।
अँ, हो,
तर मेयर साहब त स्पष्ट हुनुहुन्थ्यो, उहाँ पुगेर पनि भन्नुभएको थियो कि बालेन शाहजी आउनु पर्यो प्रधानमन्त्री बन्न कि मलाई छोड्नु पर्यो प्रधानमन्त्री बन्न, हामी दुईटा यो देशको निकास दिन्छौँ भन्नुभएको थियो।
उम्, उम्,
तर बालेन्द्र शाहले त मेयर साहबलाई त बाइकट गर्नुभयो नि त त्यहाँ, तपाईँहरूले सबैले देख्नुभयो होला।
हो, उम्,
उहाँले त अब होइन हर्क साम्पाङ हुनुहुँदैन, हर्क साम्पाङ हुनुहुँदैन, उहाँ के अरे प्रधानमन्त्रीको लागि त सुशीला कार्की ठिक छ भन्नुभएको हो कि होइन? होइन हो नि त होइन, उहाँको स्ट्याटस अझै पनि हेर्दा छ।
हो, हो, उम्,
त्यसो भइसकेपछि उहाँले त सिधै विरोध गर्नुभयो नि त हर्क साम्पाङको होइन।
उम्,
अब सिधै उहाँले विरोध गरिसकेपछि उहाँलाई पुजेर बस्ने कुरा हुँदैन फेरि हाम्रो, होइन। उहाँलाई उचालेर हामीले प्रधानमन्त्री बनाउँदै गर्दाखेरि बनाउँछौँ भन्दाखेरि उहाँ चाहिँ लुकेर बस्ने, होइन। अनि अहिले पछि आएर I love you हर्कजी भन्दा हुन्छ त, होइन? त्यो त छुरा पछाडि के अरे ढाडबाट छुरा हाने जस्तो भयो नि त, होइन? त्यो सही हुँदैन, होइन? त्यो गलत हो। उहाँले पछाडिबाट छुरी हानेर चाहिँ जुन खालको सामिप्यता माया देखाउनु भएको छ त्यो चाहिँ एकदम गलत छ। त्यसरी देश पनि दुर्घटना जान्छ। नयाँ जेलेन्स्की जन्मिएको हो कि भन्ने पनि लागिरहेछ हामीलाई, होइन? जेलेन्स्की पनि त के थियो र उसको, होइन, कलाकारबाट सिधै आएको हो नि त।
कलाकारिता क्षेत्रबाट।
राजनीतिक भित्री राजनीति, होइन, तपाईँको अहिले जियो पोलिटिकलहरू बुझ्न सकिएन भने त्यसको कुनै अर्थ रहँदैन, त्यो राजनीतिको कुनै अर्थ रहँदैन, होइन। अब अस्ति तपाईँको त्यहाँ समानुपातिकमा हेर्नुभयो नि रासपाको, होइन, सबै चाहिँ कलाकारहरू छन्, जसको चाहिँ 100 के भन्दा बढी फलोवर छ ती व्यक्तिहरू मात्रै त्यहाँ छन्।
पपुलिस्टहरू।
उनीहरूलाई राजनीति थाहा छ कि छैन, जियो पोलिटिकल थाहा छ कि छैन, होइन, जनताको समस्या थाहा छ कि छैन त उहाँहरूलाई?
हो।
भलै अब केही दुई चारजना व्यक्तिहरू चाहिँ अलि धेरै विरोध आइसकेपछि दुई चारजना व्यक्तिहरूले चाहिँ नाम निकाल्नु भयो होला सायद एक दुईजनाले, नभए पनि अझै केही व्यक्तिहरू त हुनुहुन्छ नि त भित्रै, होइन? उहाँहरूलाई साँच्चीकै राजनीति थाहा छ त? राजनीतिको धरातल बुझ्नु भएको छ त उहाँहरूले, होइन? मलाई त छ जस्तो लाग्दैन। त्यत्तिकै पपुलरिजमको भरमा चाहिँ राजनीति गर्न सकिँदैन, होइन? पपुलिस्ट हुनु भनेको राजनीति गर्नु होइन, त्यो भनेको दर्शकको माया पाउनु हो। उहाँले त्यही क्षेत्रमा जानु पऱ्यो, कलाकारिता क्षेत्रमै काम गर्नु पऱ्यो क्या उहाँहरूले, होइन? राजनीति भनेको फरक पाटो हो के।
राजनीतिक क्षेत्रमै पब्लिस हुनु पर्यो, पपुलिस्ट पपुलर पाउनु पर्यो, होइन?
हजुर, राजनीति क्षेत्रमा उहाँहरूले स्थानीय तहबाट काम गरेर आउनु पर्यो के, जनतालाई रुझाएर आउनु पर्यो क्या। पैसाको भरमा समानुपातिक किनेर त हुँदैन। समानुपातिक किन राखिएको भन्दाखेरि जहाँ चाहिँ दूर दराजमा बसेको छ, पिछडिएको वर्ग छ, होइन, विभिन्न जात जातिहरू छ, अल्पसङ्ख्यकहरू, आदिवासीहरू छन्, यस्ता व्यक्तिहरूको लागि राखेको कोटा पो हो त समानुपातिक त।
पिछाडिएको वर्ग, अल्पसङ्ख्यक, आदिवासी, जनजाति, होइन?
ती कोटामा ती धनाढ्य चाहिँ तपाईँको ती ढकाल, होइन, गोलीस्टारको तपाईँको विदुषी राणाहरू जस्तो अन्य पनि व्यक्तिहरू छन् धनाढ्यहरू, केही नामहरू म यहाँ राख्न चाहन्न, होइन, केही व्यक्तिहरू अझै पनि धनाढ्य व्यक्तिहरू छ।
हो हो।
एकजना चाहिँ तपाईँको रवि लामिछानेलाई छुटाउन धरौटी 30 लाख दिने व्यक्ति समथिङ मानन्धर हुनुहुन्छ अरे रासपाको त्यो समानुपातिक लिस्टमा। त्यो भनेको के हो त? पुरानो पार्टीभन्दा राम्रो हो कि अझ खराब हो त, होइन? त्यो पनि त्यो निहाल्नु पऱ्यो नि त उहाँहरूले, होइन? त्यो त अनि त्यसै चाहिँ स्टन्ट गरेर देश बनाउँछु देश बनाउँछु भनेर भएन, होइन? नयाँ भन्दैमा सबै राम्रो हुनुहुन्छ भन्ने छैन।
त्यता त्यो भनिरहेको त यता चाहिँ कस्तो छ समानुपातिक सूचीको?
हजुर, अब हाम्रो ठ्याक्कै मैले पनि हेरेको छुइनँ, सूची हेर्नै पर्छ, होइन? केन्द्रले हामीले स्पष्ट रूपमा भनेका छौँ, पहिले पनि हामीले ध्यान आकर्षण गराएको छौँ, विवाद रहित हुनु पर्यो। किनभने अब यत्रो रासपाको विवाद छ भन्ने कुरामा उहाँहरूले बुझिसक्नु भएको छ, उहाँहरूले एकदम सक्षम व्यक्तिहरूलाई छनौट गर्नुभएको छ होला भन्ने मलाई लाग्छ। मैले
त्यही भएर त्यति यो चर्चामा आएको छैन, होइन?
चर्चामा आएको छैन।
हो हो।
अब ठिकै छ, अब निर्वाचन आयोगले त्यहाँ हेर्छ, होइन, जाँचबुझ गर्छ, त्यस पछाडि त्यो हाम्रो लिस्ट पनि एकै दिनभित्रमा अवश्य आउनेछ।
जाँचबुझ गर्छ। अन्त्य अन्तिम अझै अन्तिम अन्तिममा छ, अन्तिममा एउटा क्वेसन गर्न चाहन्छु।
हजुर हजुर हजुर
जस्तो प्रवासमा बसेर राजनीति के गरिरहेको भन्ने खालको शब्दहरू सुनिन्छ, होइन?
हजुर हजुर।
त्यो चाहिँ खास कस्तो, किन चाहिँ गरिरहेको हो खासमा हामीले?
यस्तो छ, म पनि यो राजनीति, मेरो पनि ब्याकग्राउन्ड चाहिँ पोलिटिकल ब्याकग्राउन्डबाटै हो। मेरो बुवा चाहिँ पहिले पुरानो राप्रपाबाट चाहिँ जिल्लाको सभापतिसम्मको चाहिँ काम गर्नुभएको र म चाहिँ तर त्योभन्दा अलिक फरक पाटो, जनताको बिचमा रहेको चाहिँ जुन पार्टी छ, के अरे श्रम संस्कृतिको, होइन, पक्षमा आएको छु।
ए।
हामी जस्तो युवाले राजनीति गर्नु हुँदैन भन्ने मलाई पनि थियो, तर म बुझ्दै गएँ। जबदेखि बुझ्दै गएँ, ए राजनीति भनेको त नीति निर्धारण गर्ने, नीति बनाउने ठाउँ पो रहेछ है।
हो।
यहाँ पुगेपछि पो त्यो एउटा बोल्न नसक्नेको लागि पनि के गर्नुपर्ने रहेछ, त्यो हिँड्न नसक्नेको लागि पनि केही गर्नुपर्ने रहेछ, दूरदराजको लागि मान्छेहरूको लागि पनि केही गर्नुपर्ने रहेछ, त्यसको लागि चाहिँ अनिवार्य राजनीतिमा आउनुपर्ने रहेछ भन्ने मैले बुझेँ।
त्यसो भएपछि म राजनीतिमा हाम फालेको हो होइन।
उम्,
अब मेरो चाहिँ अब आजीवन राजनीतिमै हुन्छ भन्ने छैन। मेरो चाहिँ के छ भने व्यवसाय पनि गर्नुपर्छ होइन, आफूलाई बाँच्नको लागि आफै व्यवसाय पनि गर्नुपर्छ।
अँ,
जनतालाई के छुट्याएको रकम चाहिँ हामीले खानु हुँदैन राजनीतिज्ञहरूले भन्ने मेरो चाहिँ बुझाइ छ होइन। म प्रवासमा रहेर एकदमै दुःख गरिरहेको छु, 12-14 घन्टा चाहिँ अझै पनि दुःख गरिरहेछौँ होइन।
उम्, उम्,
चाहिँ हामीले के बुझेका छौँ भने राजनीति घृणाले हेर्ने होइन, राजनीति चाहिँ हामीले सफा मनले हेर्नुपर्छ। राजनीति चाहिँ नीति निर्धारण गर्ने ठाउँ हो, नीति बनाउने ठाउँ हो।
उम्, उम्,
यहाँ चाहिँ आम चाहिँ जो देशको लागि सोच्नुहुन्छ, देशको जनताको लागि सोच्नुहुन्छ, ती व्यक्तिहरू चाहिँ राजनीतिमा आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
उम्, उम्।
त्यो भएको भएर म चाहिँ यहाँ राजनीतिमा आएको हो होइन। म चाहिँ जनताको लागि के गर्न सक्छु कि भोलिको दिनमा भनेर चाहिँ राजनीतिमा आएको हो।
जस्तो यो भाष्य चाहिँ कसरी स्थापित भयो होला भने चाहिँ ठुलो दलहरूले जस्तो अब सत्तामा गएर राजनीति गरेर होइन भ्रष्टाचार गर्ने, आफ्नो जस्तो परिवारलाई मात्रै नियुक्तिहरू दिने, त्योहरू देखेर चाहिँ यो जनताहरू चाहिँ त्यस्तो खालको भाष्यमा आयो कि भन्ने ठान्छ।
हजुर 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 हजुर
नयाँ यो नयाँहरूले चाहिँ अलिक चेन्ज गर्न सक्ला। उम्,
अरूले के छ थाहा छैन, तर हाम्रो श्रम संस्कृति पार्टीले अवश्य चेन्ज गर्छ।
उम्,
हामी फ्यामिली ब्याकग्राउन्ड हेर्दैनौँ, हामी जात हेर्दैनौँ, भाषा धर्म संस्कृति हेर्दैनौँ, सबैलाई समान तरिकाले लान्छौँ।
उम्, उम्, उम्,
भोलि तपाईँ हाम्रो समानुपातिक लिस्ट हेर्नुहोला होइन, अन्य लिस्ट हेर्नुहोला होइन, त्यहाँ हामीले सम्पूर्ण देशको समावेशी रूपमा हामी सबै जाति भाषा धर्म लिङ्गलाई समेटेर लाने प्रयास गर्छौँ होइन।
उम्,
केही केही भुलचुक त हुन्छ पार्टीमा होइन, तर त्यसरी जनता नै चाहिँ एकदमै हाँस्ने खालको चाहिँ हामी त्यस्तो बनाउँदैनौँ होइन।
उम्,
सबैलाई समेटेर बहुभाषी बहुसंस्कृतिलाई समेट्ने गरी हाम्रो चाहिँ पार्टी अगाडि बढ्छ होइन, त्यसरी नै जान्छौँ हामी होइन।
उम्, उम्।
हाम्रो चाहिँ उद्देश्य त्यही हो।
ल अन्तिममा के भन्न चाहनुहुन्छ कि?
अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो पार्टी चाहिँ चाँडै विस्तार हुँदैछ विभिन्न क्षेत्रमा, जस्तै खेङ्गिदो क्षेत्र, छुङछङ नाम्दो, खाङवन्दो, छुङछङ बोक्तो क्षेत्रमा पनि हाम्रो चाहिँ एकदमै विस्तारको लागि अगाडि बढिराखेको छ।
हो। उम्,
तपाईँको तल्लो क्षेत्र जस्तै छल्ला नाम्दो र छल्ला नाम्दो छल्ला बोक्तोलाई छल्ला क्षेत्र भनेर छुट्याएको छौँ।
उम्,
ख्याङसङ नाम्दो क्षेत्र र ख्याङसङ बोक्तो क्षेत्रलाई ख्याङसङ क्षेत्र भनेर छुट्याएको छौँ।
उम्,
त्यहाँ चाहिँ तदर्थ समिति बनिसकेको छ। अब हामी यो जनवरीभित्रमा हामी पार्टी विस्तार गर्छौँ। 25 तारिकमा छल्लादो क्षेत्रमा चाहिँ हाम्रो पहिलो विस्तार हुन्छ र त्योभन्दा अगाडि सायद अब ठ्याक्कै चाहिँ होइन, तर हामी 18 तारिकतिर ख्याङसङ क्षेत्रमा पनि पार्टी विस्तार गर्छौँ होइन।
उम्। ए ए।
त्यहाँ चाहिँ एकदमै हामी लागि परेका छौँ होइन, सबैलाई समेट्ने गरी।
उम्, उम्,
र अब यता माथिल्लो क्षेत्र खेङ्गी क्षेत्रमा पनि एकदम द्रुत गतिमा बढिराखेको छौँ हामी।
उम्। ल आइदिनु भयो, समय दिनुभयो तपाईँहरूले होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि हजुर
संस्कृति पार्टीलाई पनि शुभकामना आगामी दिनको लागि।
हजुर धन्यवाद अमिरजी, मेरो केही दुई चार शब्दहरू यहाँले राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
उम्, उम्,
आगामी दिनमा पनि फेरि हामी भेट्नेछौँ नै अवश्य पनि।
उम्। अवश्य हामी कुराकानी निरन्तर गर्नेछौँ।
हजुर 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 हजुर
हाम्रो काम नै यही हो होइन, सोध्ने होइन, यसलाई जनतामाझ पुर्याउने हो।
हजुर हजुर एकदमै हजुर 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 हजुर
ल आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।